नाडा अटो शो भदौ 11 देखि काठमाडौँमा हुने। आर्थिक मन्दीको प्रभाव परेको अटोमोबाइल क्षेत्रलाई पुनर्जीवित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा। शान्ति सम्झौतामा हस्ताक्षर भएको करिब 18 वर्षमा टिआरसी विधेयकको तेस्रो संशोधन प्रतिनिधि सभाबाट पारित। सहमतिका साथ आयोग बनाएर अघि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धता। र शेयर बजारमा 34 अङ्कमाथिको वृद्धि देखिँदा कारोबार रकम पनि 23 अर्ब 43 करोड बढी। 10वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सङ्केत। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यस वर्षको नाडा अटो शो यही भदौ 11 गतेदेखि हुने भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा भदौ 11 गतेदेखि 16 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा अटो शो हुने भएको हो। नाडाले बुधबार ललितपुरमा पत्रकार सम्मेलन गरी अटो शोमा 95वटा प्रदर्शकहरूले साना ठूला गरी 130वटा स्टल राख्ने जानकारी दिएको छ। नाडाले अटो शो गर्न लागेको यो 16औं पटक हो। टाटा इभी मुख्य प्रायोजक र शिखर इन्स्योरेन्स कम्पनी सह प्रायोजक रहेको अटो शोमा 24 ब्रान्डका 4 पाङ्ग्रे तथा 29 ब्रान्डका 2 पाङ्ग्रे र 12 ब्रान्डका हल्का सवारी साधनहरू राखिनेछन्। साथै 33 कम्पनीहरूले लुब्रिकेन्ट, टायर, ब्याट्री, ग्यारेज उपकरण र अन्य अटो कम्पोनेन्टहरूको प्रदर्शन हुने छ भने 7वटा वित्तीय संस्थाहरूले अनुकूल वित्तीय साधनहरू प्रदान गर्ने नाडा अटो शोका कार्यवाहक संयोजक अनुप कुमार बरालले जानकारी दिनुभयो। उहाँले नेपालको अटोमोबाइल क्षेत्रलाई प्रभावित गरेको हालको आर्थिक मन्दीलाई नाडा अटो शोले उद्योगलाई पुनर्जीवित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको भन्दै यस वर्षको प्रदर्शनीले आर्थिक गतिविधिलाई बढावा दिने मात्रै नभई अटोमोबाइल व्यवसाय समुदायको मनोबललाई पनि उच्च बनाउने विश्वास समेत व्यक्त गर्नुभयो।
आर्थिक चुनौतीहरूको बीचमा पनि अटोमोबाइल क्षेत्रलाई पुनर्जीवित गर्ने एउटा अठोटका साथ नेपालले अटोमोबाइल क्षेत्रलाई जुन प्रभावित भएको छ, नेपालको अटोमोबाइल क्षेत्र जुन किसिमले प्रभावित भएको छ, हालको आर्थिक मन्दीबाट प्रभावित भएको छ, यही अवसरमा चाहिँ यही हामीले यो आर्थिक मन्दीबाट कसरी पार आउने भन्दाखेरि यही अटो शो 2024ले यो उद्योगलाई पुनर्जीवित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। जति पनि हाम्रा एक्जिबिटरहरू हुनुहुन्छ र हामी जुन किसिमको आयोजकको रूपमा यहाँहरूको अगाडि छौँ, आर्थिक गतिविधिलाई मात्रै बढावा दिने हाम्रो उद्देश्य होइन, बरु राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने र अटोमोबाइल व्यवसायको सम्पूर्ण कम्युनिटीलाई, सम्पूर्ण समुदायको मनोबललाई पनि उच्च पुर्याउनका लागि यसबाट चाहिँ हामीले आशा गरेका छौँ कि यसरी जुन तरिकाबाट हाम्रो अटो शो अब गर्दैछौँ भन्दाखेरि जुन किसिमले पार्टिसिपेट हुनुभएको छ, जुन किसिमले उहाँहरू आउनुभएको छ, एक्जिबिटरको रूपमा प्रस्तुत हुनुभएको, त्यो चिजले उहाँहरूको जुन उत्साहजनक सहभागिता जुन भएको छ त्यसले यस उद्योगभित्रको बलियो आशा र लचिलोपनको चाहिँ सङ्केत गरेको कि भोलिको भविष्य चाहिँ उज्यालो छ हाम्रो अटोमोबाइल क्षेत्रको भनेर चाहिँ देखाएको हामीले मनमा लिएका छौँ।
6 दिने अटो शोमा 75,000 भन्दा बढीले अवलोकन गर्ने नाडाको अनुमान रहेको छ। प्रदर्शनी स्थलमा जानका लागि टिकटहरू खल्ती एप मार्फत अग्रिम रूपमा खरिद गर्न सकिने व्यवस्था गरिएको छ। भाद्र 10 गतेसम्म अग्रिम टिकट खरिदमा 20% क्यासब्याक दिने पनि जनाइएको छ। त्यस्तै शोमा सहभागी मध्ये एकजनाले हिरो जुम स्कुटर जित्ने अवसर पनि प्राप्त गर्ने आयोजकले जनाएको छ। आइएमईले जिएमई रेमिटलाई गाभेर एकीकृत कारोबार सुरु गरेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी दुई रेमिट कम्पनी गाभेर आइएमई लिमिटेडका रूपमा एकीकृत कारोबार सुरु गरेको हो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बम बहादुर मिश्रले उद्घाटन गरी एकीकृत कारोबारको शुभारम्भ गर्नुभयो। दुई कम्पनीको एकीकृत कारोबार सुरु भएसँगै आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले आइएमई लिमिटेडको सञ्चालक समितिको जिम्मेवारीबाट अलग भएको घोषणा गर्नुभयो। उहाँले दुई कम्पनी गाभिएपछि आगामी दिनमा सेवा थप सहज तथा सुरक्षित बन्दै जाने र चाँडै सार्वजनिक निष्कासनमा जाने उद्घोष पनि गर्नुभयो। उहाँले आइएमई सुरुवातको समय करिब 20% मात्रै औपचारिक रहेको रेमिटान्स अहिले करिब 80% औपचारिक माध्यमबाट आउन थालेको राष्ट्र बैंकको तथ्याङ्क रहेको जानकारी गराउँदै नेपालमा आउने रेमिटान्सको करिब 50% बजार हिस्सा बैंक तथा वित्तीय संस्थाको रहेको पनि बताउनु भएको छ। उहाँले सरकार तथा नियामक नेपाल राष्ट्र बैंकले ल्याउने नीति नियमको कार्यान्वयनमा आइएमई ग्रुप अग्रस्थानमा रहेको पनि दावी गर्नुभयो।
आइएमई सुरुवातको समयमा करिब अन्दाजी 20% 25% जति मात्रै औपचारिक रूपमा चाहिँ रेमिट्यान्स भित्रिएको अनुमान भएको अवस्थामा अहिले करिब करिब 80% जति रेमिट्यान्स वास्तवमा चाहिँ जुन फर्मल च्यानलबाट चाहिँ आएको कुरा मलाई लाग्छ राष्ट्र ब्याङ्कको डाटाले पनि त्यो बताएको छ। यसको मतलब हामीले सुरु गर्ने बेलामा जुन अनौपचारिक क्षेत्रमा 20-80 भएको अवस्था अहिले चाहिँ ठ्याक्कै रिभर्स भएर वास्तवमा 80-20 भएको चाहिँ अवस्था पनि वास्तवमा तथ्याङ्कले चाहिँ देखाउँछ। यसमा पहिलो रेमिट्यान्स कम्पनीको रूपमा आइएमईको योगदान अवश्य पनि चाहिँ धेरै छ र यसमा पनि नेपाल आउने रेमिट्यान्सको चाहिँ टोटल रेमिट्यान्सको कुरा गर्दाखेरि करिब करिब 50% आइएमई, जिएमई र ग्लोबल आइएमई ब्याङ्क मार्फत टोटल रेमिट्यान्सको 50% आएको कुरा पनि म यहाँहरू समक्ष चाहिँ जानकारी गराउन चाहन्छु।
अध्यक्ष ढकालले पछिल्लो समय रेमिटान्सको आकार बढेको र डिजिटल प्रविधिको विकाससँगै रेमिटान्सलाई डिजिटल माध्यमबाट सिधै वालेटमा वा बैंक खातामा पठाउन सकिने भइसकेको भन्दै यसले गर्दा रेमिटान्स कम्पनीहरूको क्षेत्राधिकारका बारेमा पनि सोच्नुपर्ने बेला आएको उहाँको भनाइरहेको थियो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर मिश्रले हुन्डी कारोबारलाई नियन्त्रण गर्दै वैधानिक बाटोबाट विप्रेषण भित्राउन आवश्यक रहेको भन्दै विदेशमा रहेका नेपालीलाई वैधानिक माध्यमबाट मात्रै नेपालमा पैसा पठाउन आग्रह गर्नुभयो। उहाँले सजिलो तरिकाले रेमिटान्स आप्रवाहका लागि राष्ट्र बैंकले नीतिगत सहजता गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
अब हुन्डीलाई हामीले जहिले पनि घटाउनु पर्नेछ। हुन्डी अब अवैधानिक च्यानलबाट पैसा पठाउने कुरालाई हामीले कमजोर गर्नुपर्नेछ, ताकि त्यसका निम्ति तिन चारवटा कुरा आउँछ। पहिलो कुरा कस्ट आउँछ, दोस्रो कुरा चाहिँ कन्भिनियन्सको कुरा पनि आउँछ। कन्भिनियन्स कतिको छ त, हाम्रो आइएमईका काम गर्ने मान्छेहरू कतारमा अथवा चाहिँ नि मलेसियामा भयो जहाँसुकै कुन कन्ट्रीमा छन् भने, अहिले कोरिया पनि भयो भनेदेखि कोरियामा गएर उहाँका त्यहाँ कामदारहरूलाई कति कुन हदसम्म सजिलो गरी पैसा पठाउन सहयोग गर्नुहुन्छ। कस्ट र कन्भिनियन्सको कुरा महत्त्वपूर्ण हुन्छ। उहाँहरू आफ्नो किसिमले काम गरिरहनु भएको हुन्छ, ओभर टाइम गरिरहनु भएको हुन्छ, छुट्टी नहुन सक्छ। त्यसमा चाहिँ यहाँहरूको जुन उपस्थिति हुन्छ, त्यहाँको चाहिँ रिप्रेजेन्टेटिभ साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यसमा सहयोग गर्नुभयो भने त्यसमा काम लाग्छ भन्ने कुरा भन्न चाहन्छु। अब हामीले धेरै लामो कुरा गर्नुभन्दा पनि यो मर्जर एउटा ऐतिहासिक हो, फर्स्ट हो बिट्विन टु यो रेमिटेन्स कम्पनीज र नेपाल राष्ट्र ब्याङ्कले साउन 2 गते मात्रै भर्खर हामीले फाइनल स्वीकृति प्रदान गरेको जस्तो लाग्छ मलाई। र यसमा चाहिँ नि तथ्याङ्कको कुरा मैले गरिनँ, the largest हो, अघि उहाँले भनिसक्नु भएको छ चाहिँ 50% चाहिँ नि हाम्रो ग्रुपबाट आउँछ भनेर त्यो असम्भव हो, ठुलो ठुलो कुरा हो कि एउटै कम्पनीले यति धेरै कन्ट्रिब्युट गरिरहेछ। मान्छे किन गए, बाहिर कसरी गए, जानुहुन्थ्यो हुँदैन थियो, त्योदेखि पठाउनु पर्दैन, यसमा खुसी हुने कि दुःखी हुने भन्ने कुरा छलफलको अर्कै पाटो हुन्छ। गइ नै सके, पैसा कमाइ नै सके भने पठाउनु त पऱ्यो, त्यो सजिलो गरी पठाउनुलाई चाहिँ यसले जुन काम सहयोग गरेको छ त्यो चाहिँ एउटा सराहनीय काम छ।
राष्ट्र बैंकका डेपुटी गभर्नर मिश्रले मुलुकको कुल ग्रास्त उत्पादनमा विप्रेषण करिब 24% हाराहारी रहेको भन्दै अवैध हुन्डी नियन्त्रण र वैधानिक बाटोबाट विप्रेषण भित्रिन सके त्यसबाट अर्थतन्त्रमा थप योगदान पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरुवा बढुवाका लागि मन्त्री र नेताको घर नजान कर्मचारीलाई आग्रह गर्नुभएको छ। बुधबार ललितपुरमा आयोजित सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी अधिकृत स्तरीय सेवा प्रवेश तालिम 2081 समापन समारोहलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले सरुवा बढुवाका लागि मन्त्री र नेताको घर नजान कर्मचारीहरूलाई आग्रह गर्नुभएको हो। उहाँले सरुवा बढुवामा अन्यथा भए मर्यादित ढंगले आफ्नो तर्कहरू राख्न समेत आग्रह गर्नुभयो। उहाँले सोर्स लगाउने कर्मचारीहरू क्षमताले जतिसुकै सक्षम भए पनि निरीह र कमजोर हुने पनि जिकिर गर्नुभयो।
म यहाँलाई एउटा आग्रह गर्न चाहन्छु, पोस्टिङ जस्ता विषयहरूमा अन्यथा भयो भने मर्यादित ढङ्गले आफ्ना तर्कहरू राख्नुहोला, तर नेता मन्त्रीको कहाँ मलाई यो ठाउँमा पठाइदिनुहोस् भनेर त्यो चाहिँ सोर्स लगाउन नजानु होला। सोर्स लगाउने कर्मचारीहरू क्षमताले जतिसुकै सक्षम भए पनि उनीहरू वास्तवमा निरीह कमजोर हुन पुग्छन्।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले राष्ट्र सेवकहरू सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्न चुक्ने गरेको भन्दै सबैप्रति सम्मान व्यवहार गर्न पनि आग्रह गर्नुभएको छ। उहाँले पोसाकका आधारमा व्यवहार नगरी सेवाग्राहीका समस्याहरू बुझेर यथोचित ढंगले सम्बोधन गर्न निर्देशन दिनुभयो। उहाँले हाकिमको आदेश भन्दा पनि कानूनसँग राष्ट्रको हित, नागरिकहरूको हितसँग बाजिएका बाहेकमा डराउनु पर्ने स्थिति नरहेको पनि स्पष्ट पार्नु भएको छ।
म यहाँहरूसँग एउटा अपेक्षा के गर्न चाहन्छु भने यहाँहरूले विषयको आधारमा नो भन्न सक्नुपर्छ, विषयको आधारमा यस भन्न सक्नुपर्छ।
नो भन्न सक्नुहुन्न तपाईँ भनेदेखि तपाईँ आफ्नो हाकिमको सामनेमा अथवा आफ्नो हाकिमको आदेश अथवा त्योभन्दा माथिको हाकिमको आदेश, यदाकदा मन्त्रीको आदेश आउला, त्यो आदेश कानुनसँग, राष्ट्रको हितसँग, नागरिकको हितसँग बाजेको छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँले नो भन्न सक्नुपर्छ। तपाईँ हाकिमसँग डराउनुहुन्छ, मन्त्रीसँग डराउनुहुन्छ भनेदेखि त्यति बेला साँच्चै नै असल राष्ट्रसेवक बन्न अप्ठ्यारो पर्न सक्छ। तपाईँ डराउने दुई तिनवटा कुरामा हो। एउटा, तपाईँले सम्पादन गर्ने काम कानुनसँग बाजेको छ कि छैन, तपाईँले हेक्का राख्नुपर्ने विषय यो। कानुनसँग बाज्ने काम गर्न तपाईँ डराउनुपर्छ। तपाईँले गरेको काम राष्ट्रको बृहत हितसँग, आम नागरिकको बृहत हितसँग बाजेको छ कि छैन, बाज्ने खालको छ भनेदेखि त्यति बेला तपाईँ डराउनुपर्छ। होइन भनेदेखि तपाईँ अरू कसैसँग डराउनु हुँदैन भन्ने म राख्न चाहन्छु।
त्यस्तै उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले पछिल्ला दिनहरूमा केही गम्भीर चुनौतीहरूको सामना गरिरहेको पनि बताउनु भएको छ। राजस्व परिचालनका दृष्टिकोणले लक्ष्य भेट्टाउन अप्ठ्यारो परिरहेको र बेरुजु बढिरहेको पनि बताउनुभयो। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको करिब 18 वर्षदेखि अवरुद्ध हुँदै आएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अन्तत प्रतिनिधि सभाबाट पारित भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले पेश गर्नुभएको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक बहुमतले पारित भएको हो। बैठकमा सभामुख देवराज घिमिरेले विधेयक पारित भएको घोषणा गर्नुभयो। यो सँगै विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको करिब 18 वर्षमा राजनीतिक चक्रव्यूहमा फसेको संक्रमणकालीन न्याय टुङ्गिने विश्वास लिएको छ। विक्रमसम्म 2063 मङ्सिर 5 गते विद्रोही समूह नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। यसअघि विधेयकमाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले शान्ति प्रक्रियामा हासिल गरेको सफलता दुनियाँका लागि दृष्टान्तयोग्य भएको बताउनुभयो। उहाँले नेपालले शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गो लगाउनका लागि सबै राजनीतिक दलहरूको सहमतिमा कानून बनाउने काममा प्राप्त गरेको सफलता द्वन्द्व व्यवस्थापन, शान्ति स्थापना र त्यसलाई दिगो ढंगले कायम राख्न दुनियाँलाई उपयोगी हुनेमा दुविधा नराख्न पनि आग्रह गर्नुभयो। केही देशहरूमा अलि सुन्दर ढंगले शान्ति प्रक्रियाको काम अघि बढे पनि त्यसलाई व्यवस्थापन गरेर अघि बढ्ने सवालमा नेपालले प्रस्तुत गरेको दृष्टान्त अरूका लागि पनि अनुकरणीय हुने उल्लेख गर्दै उहाँले त्यो सफलता दुनियाँको लागि नमुनाको रूपमा रहने बताउनुभयो। प्रधानमन्त्री ओलीले कानून बमोजिम संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने गरी सबै दलको सहमतिमा छिटोभन्दा छिटो आयोग बनाएर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
संसदीय समितिबाट त्यस सम्बन्धी सर्वसम्मतिले सिफारिस आइसकेको हामीलाई थाहा छ। हिजो संसदमा त्यो पेश पनि भइसकेको छ। आज पेश हुन्छ क्या हो, हिजो पेश भयो। आज त्यस सम्बन्धमा बहस गर्ने र त्यसलाई पारित गर्ने त्यो काम पनि हुनेछ। अथवा हामीले पीडित मैत्री कुनै करकापमा नपरिकन सहमतिको साथ यस दस्तावेजलाई अगाडि बढाएका छौँ, यो कानुनको रूपमा अगाडि बढाएका छौँ र प्रतिनिधि सभाले आज पास गर्ला र केही दिनभित्र राष्ट्रिय सभाले पनि पास गर्नेछ। यो हामी सबैका लागि, शान्तिका पक्षधर हामी सबै छौँ र हामी सबै शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय छ।
प्रधानमन्त्री ओलीले सबै दलको सहमतिमा मात्रै संविधान संशोधन गरिने स्पष्ट पार्दै संविधानलाई सर्वस्वीकार्य बनाउने उद्देश्यका साथ संविधान संशोधन हुने पनि बताउनुभयो। उहाँले संघीयता, गणतन्त्र र समावेशिता माच्ने गरी संविधान संशोधन गर्न नसकिने मान्यतामा आफूहरू अडिग रहेको पनि दोहोऱ्याउनुभयो। प्रधानमन्त्री ओलीले राजनीतिक दलहरूसहित जनस्तरमा संविधानविदहरूका बीचमा व्यापक छलफल गरेर मात्रै संविधान संशोधनको विषय अघि बढ्ने बताउनुभयो।
जहाँनिर विकासका लागि बाधा हुन्छ, जहाँ जनतालाई सेवा डेलिभर गर्न बाधा हुन्छ या समयानुकूल ढङ्गले अनुभवका आधारमा केही कुराहरूमा परिमार्जन गर्नुपर्छ भने त्यो परामर्शका साथ, छलफलका साथ, सहमतिका साथ गरिनेछ। यसै पनि दुई तिहाई त यसै पनि चाहिन्छ, संविधान संशोधन गर्न। तर जसो तसो दुई तिहाई पुर्याउँ भन्ने होइन। संविधानको सर्वस्वीकार्यताका पक्षहरूलाई ध्यानमा राखेर संविधानलाई स्वीकार्यता र अस्वीकार्यताको रेखामा विभाजन गर्ने गरी होइन, सर्वस्वीकार्यता बनाउने प्रयास। त्यस अन्तर्गत संविधान पनि संशोधन हुन सक्छ र गर्नुपर्छ समयानुकूल भनिएको। यसका लागि राजनीतिक दलहरूका बीचमा, जनस्तरमा, संविधानविदहरूका बीचमा छलफल गर्न जरुरी छ।
त्यस्तै प्रधानमन्त्री ओलीले लोकतान्त्रिक प्रणाली विरुद्धको प्रवृत्तिप्रति सरकार सजग रहेको पनि बताउनु भएको छ। केही वाञ्छित उपलब्धिहरू हासिल नभएको भन्दैमा ती विषयहरूलाई अतिरञ्जनाका साथ प्रस्तुत गरेर प्रणालीकै विरुद्ध जाने खालको अभिव्यक्तिहरू सरकारका लागि सही नहुने पनि स्पष्ट पार्नुभयो। बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वका लागि उदाहरणीय र अनुकरणीय रहेको बताउनुभयो। उहाँले सत्यको अन्वेषण गर्ने, न्याय गर्ने, पीडितहरूलाई परिपूर्ण गर्ने, द्वन्द्वको पुनरावृत्ति नहुने अवस्थालाई सुनिश्चित गर्ने व्यवस्था विधेयकले गरेको उल्लेख गर्दै विधेयक संक्रमणकालीन न्यायको मान्यतामा आधारित प्रचलित कानून, सर्वोच्च अदालतको फैसला, अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको पनि बताउनु भएको छ। उहाँले विधेयक कानून बने पश्चात सबै पीडितहरूलाई न्यायको अनुभूति गर्नेमा विश्वास समेत व्यक्त गर्नुभयो।
नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वका लागि पनि उदाहरणीय र अनुकरणीय रहेको छ। संसदमा प्रस्तुत विधेयकले समकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको छ। सत्यको अन्वेषण गर्ने, न्याय गर्ने, पीडितलाई परिपूर्ण गर्ने र द्वन्द्वको पुनरावृत्ति हुन नहुने अवस्थालाई सुनिश्चित गर्न व्यवस्था विधेयकले गरेको छ। यो विधेयक सङ्क्रमणकालीन न्यायको मान्यतामा आधारित हाम्रो प्रचलित कानुन र सर्वोच्च अदालतको फैसला अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको छ।
बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको बताउनु भएको छ। उहाँले विधेयक पारित भएपछि परिवर्तनका उपलब्धिहरू संस्थागत गर्दै समृद्धिको महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो प्राप्त गर्ने बताउनुभयो। उहाँले शान्ति प्रक्रियाको आरम्भकर्ता माओवादी भएको उल्लेख गर्दै नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना भएको जिकिर पनि गर्नुभएको छ। त्यस्तै आफूले सेना समायोजन र हतियार व्यवस्थापन गरे बापत पार्टी नै विभाजन भएको भए पनि देशमा शान्ति स्थापना भएको दावी पनि गर्नुभयो।
नेपालको शान्ति प्रक्रिया विश्वकै नमुना शान्ति प्रक्रिया हो। मैले र मैले नेतृत्व गरेको पार्टीले बिहोर्नु पर्यो। मैले सेना समायोजन गरे बापत, मैले हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो र त्यसले निकै ठुलो जटिलता पार्टीले बिहोर्नु पर्यो। देश बच्यो, शान्ति स्थापित भयो। मलाई गर्व छ र म यो कुरा पनि यहाँ आज विशेष रूपले स्मरण गर्न चाहन्छु।
अध्यक्ष दाहालले माओवादी जनयुद्धलाई कतिपय नेताहरूले हिंसात्मक द्वन्द्व भन्ने गरेको भन्दै आपत्ति पनि जनाउनुभयो। उहाँले जनयुद्ध शब्दलाई संविधान सभाले समेत स्वीकार गरेको भन्दै यसबाट पछाडि नफर्किन आग्रह गर्नुभयो। उहाँले संविधान संशोधनको नाममा सीमित वर्ग, सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्न लागि आशंका समेत व्यक्त गर्नुभयो।
यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो, गैर वैचारिक र गैर राजनीतिक हुन्थ्यो भने संसारमै मोडेल शान्ति प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ, गर्व गरेका छौँ, त्यो सम्भव हुने नै थिएन। त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्कने होइन। संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, केही सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो। र तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगले स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्नेमा जोड दिनुभयो।
उहाँले संक्रमणकालीन न्याय निरूपणको गाँठा फुकाउने गरी कानून बने पनि कानून आफैले न्याय नदिने उल्लेख गर्नुभयो। न्याय दिनका लागि संरचना चाहिने भन्दै उहाँले संरचनामा रहने व्यक्तिको नियत सफा रहनुपर्नेमा समेत जोड दिनुभयो। उहाँले राजनीतिक स्वार्थका आधारमा दलीय भागबण्डा सहित आयोग बनाउँदा पीडितको न्याय सुनिश्चित गर्न नसकिने भन्दै आयोगलाई स्वतन्त्र र निष्पक्ष बनाउनु पर्नेमा समेत जोड दिनुभयो।
संक्रमणकालीन न्याय निरूपणका गाँठा फुकाउने गरी कानून त बन्ने भयो, तर कानून आफैले न्याय दिने चाहिँ होइन, संरचना यसका लागि चाहिन्छ र ती संरचनामा रहने व्यक्तिको नियत अत्यन्त सफा चाहिन्छ। फेरि पनि राजनीतिक स्वार्थका आधारमा दलीय भागबण्डा सहित आयोग बनाइयो भने त्यो आयोगले जसोतसो काम त गर्ला, तर पीडितलाई न्याय सुनिश्चित गर्न सक्दैन। सभामुख महोदय, आयोगलाई नाममा मात्र होइन, काममा पनि स्वतन्त्र र निष्पक्ष बनाऊ भन्ने अपील म यो सम्मानित सदनमा राख्न चाहन्छु।
यता बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउँदै गर्दा विगतको द्वन्द्वलाई बिर्सन नहुने पनि बताउनु भएको छ। सम्झौताको एउटा पक्ष तत्कालीन राजालाई स्मरण गर्नुपर्ने भए पनि नसम्झिएको प्रति आपत्ति जनाउँदै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भूमिका खेले बापत तत्कालीन राजालाई राजनीतिक दलहरूले नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्ने बताउनुभयो।
यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन, राजालाई सम्झाउनु पर्ने होइन। दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नु पर्थ्यो। आफूले बहुमत पाउने बित्तिकै, मौका पाउने बित्तिकै बिर्सिदिने, सम्झौतालाई बिर्सिदिने अनि हामीले गरेको ठिक मात्रै भनेर अगाडि गएपछि दुर्घटनाहरू हुन्छ।
बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधन मार्फत देशमा दुई दलीय व्यवस्था ल्याउन खोजिएको भन्दै दुई दलीय व्यवस्था नेपाली जनताका लागि स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा बैठक सञ्चालन भइरहँदा एकजना विद्यार्थीले संसद भवन परिसरमै विरोध प्रदर्शन गरेका छन्। रत्नराज्य क्याम्पसका स्नातक तहमा अध्ययनरत एकजना विद्यार्थीले संसद भवन परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारी विद्यार्थी जिल्ला अछाम घर भएका दीपक देवकोटा रहेको बताइएको छ। प्रदर्शन गर्न नपाइने स्थानमा उनले प्रदर्शन गरेपछि प्रहरीले पक्राउ गरेको छ। उनले भुटानी शरणार्थी प्रकरण, सहकारी ठग, गृहबन्धु ठगीका नायकहरूलाई सजाय खोई बंगलादेशको विद्यार्थी आन्दोलन नेपालमा पनि सुरु गर्नुपर्ने हो भनी प्रश्न लेखिएको प्लेकार्ड बोकेर मुखमा मास्क र कालो टेप बाँधेर प्रदर्शन गरेका थिए। बुधबार शेयर बजारमा 34 अङ्कमाथिको वृद्धि देखिएको छ। अघिल्लो दिन 8.18 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 34.29 अङ्कले बढेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.17% बढेर 2957.75 अङ्कमा उक्लिएको छ। यस दिन जीवन बीमा, लघुवित्त र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक बढेको हो। वित्त समूहको परिसूचक भने सबैभन्दा धेरै 7.67% बढेको छ। त्यस्तै विकास बैंक समूहको परिसूचक 3% भन्दा बढीले बढ्दा होटल र पर्यटन तथा लगानी समूहको परिसूचक पनि 2% भन्दा बढीले बढेको छ। जलविद्युत समूहको परिसूचक करिब 2%ले बढ्दा बाँकी बढेका समूहको परिसूचक पनि 1% भन्दा कमले मात्रै बढेको छ। आज बढेको बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा वृद्धि भएको छ। दिनभर कुल 332 कम्पनीको 5,12,30,000 किता सेयर 23 अर्ब 43 करोड 5 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 5,27,64,000 किता सेयर 21 अर्ब 51 करोड रुपैयाँमा खुम्चिएको थियो। सोमबार भने हालसम्मकै धेरै अर्थात् 27 अर्ब 24 करोड 20 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। आज कारोबार रकमको आधारमा हिमालयन पुनर्बिमा कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 86 करोड 58 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै शिवम सिमेन्टको पनि 84 करोड 29 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवैमा वृद्धि आउँदा 10वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने 3वटा कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। यता मन्दाकिनी हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ।
सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्न गठित विशेष समितिले गोर्खा मिडिया नेटवर्क प्रालीका सञ्चालक कुमार रम्तेल सहित 4 जनासँग बयान लिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखराका सचिव तथा गोर्खा मिडिया नेटवर्क प्रालीका सञ्चालक कुमार रम्तेलसँग कास्की कारागारबाट समितिको बैठकमा ल्याई सोधपुछ गरिएको हो। त्यस्तै समितिले विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्न व्यक्तिहरूमध्ये सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखराका पूर्व सञ्चालक शिवकुमार गुरुङ भनिने महेन्द्र भोटेलाई पनि कास्की सुधार गृहबाट ल्याएर सोधपुछ गरिएको छ। समितिले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखराका पूर्व सञ्चालक तथा सफ्टवेयर डेभलपर भवेश्वर अर्याललाई पनि कारागारबाट ल्याएर सोधपुछ गरेको छ। समितिले आज बुधबार स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका पूर्व अध्यक्ष कल्पना कुमारी श्रेष्ठसँग पनि सोधपुछ गरेको छ। समितिले अनुसूची 1 र 2 मा रहेका 29वटा सहकारीसँग जोडिएका विभिन्न व्यक्तिसँग सोधपुछ गरी राखेको छ। समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग पनि सोधपुछ गर्ने तयारी गरेको छ। त्यसको मिति भने तय भइसकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नसर्ने क्रोनिक रोग लागेका बिरामीहरूलाई मात्रै स्वास्थ्य बीमा विस्तार गर्न खोजिएको स्पष्ट पार्नु भएको छ। केही दिन अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य बीमाको दायरा विस्तार गरी 5 लाख रुपैयाँ पुर्याउने प्रस्ताव गर्नुभएको थियो। तर बुधबार कान्ति बाल अस्पतालको मानसिक रोगको अन्तरङ्ग सेवाको शुभारम्भ कार्यक्रममा भने मन्त्री पौडेलले सामान्य रोग भएका बिरामीलाई 1 लाखमा नै स्वास्थ्य उपचार गरिने जानकारी गराउँदै 8वटा नसर्ने रोगहरूको सूची अनुसार नसर्ने क्रोनिक रोग लागेका बिरामीहरूलाई मात्र कम्तीमा 5 लाख दिने प्रस्ताव गरिएको स्पष्ट पार्नुभयो। उहाँले सरकारले 1 लाख रुपैयाँ दिने भनेर बनाएका रोगहरूको सुविधा तथा विपन्न आमा सुरक्षा कार्यक्रमलाई पनि स्वास्थ्य बीमासँग जोड्नुपर्ने बताउनु भएको छ।
1 लाख दिन नसक्नेले 5 लाख दिन्छु भनिरहेको छ। यस्तो स्ट्याटसहरू आइरहेको स्थिति छ। खास गरी हामीले 5 लाख सबैलाई दिने भनेको पनि होइन। अहिले 8वटा नसर्ने रोगहरूको सूची छ, यो बढेर 10वटा 13वटा पुग्न सक्छ। त्यस्ता नसर्ने रोग लागेका, क्रोनिक रोग लागेका बिरामीहरूलाई हामीले कम्तीमा 5 लाख दिनुपर्छ भनेर भनेको। त्यस्तो रोग नदेखिएका सामान्य बिरामीहरूलाई यही 1 लाखको सिलिङबाट गर्नुपर्छ भनेर हामीले भनेको। अनि सबै यो एकीकृत ढङ्गबाट बिमा प्रणालीको विकास गर्नुपर्छ। अहिले यो सूचीकृत जुन रोग भला यो रोग लागेकालाई 1 लाख रुपियाँ दिने भनेर जुन सरकारले सूची बनाएको छ, त्यो सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्छ। विपन्न सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्छ। आमा सुरक्षा कार्यक्रम पनि बिमामा ल्याएर जोड्नुपर्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले राज्यले सुर्तीजन्य र मदिराजन्य पदार्थमा लिएको करको आधा हिस्सा स्वास्थ्य बीमालाई दिनुपर्नेमा पनि जोड दिनुभएको छ। उहाँले प्रदेश र स्थानीय तहले स्वास्थ्य सेवा दिने खर्च, सञ्चय कोषबाट दिने बीमा र सामाजिक सुरक्षा कोषबाट दिने स्वास्थ्य बीमा लगायत सबैलाई स्वास्थ्य बीमामा ल्याएर जोड्न सके वार्षिक स्वास्थ्य बीमामा लाग्ने 9 अर्ब 45 करोड हाराहारीमा पुग्न सक्ने दावी गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नाडा अटो शो भदौ 11 देखि काठमाडौँमा हुने आर्थिक मन्दीको प्रभाव परेको अटोमोबाइल क्षेत्रलाई पुनर्जीवित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा। शान्ति सम्झौतामा हस्ताक्षर भएको करिब 18 वर्षमा टिआरसी विधेयकको तेस्रो संशोधन प्रतिनिधि सभाबाट पारित सहमतिका साथ आयोग बनाएर अघि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धता। र शेयर बजारमा 34 अङ्क माथिको वृद्धि देखिँदा कारोबार रकम पनि 23 अर्ब 43 करोड बढी 10वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सल्के। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।